हेलो एभ्रिवान, तपाईहरु सबैजना ठिकै हुनुहुन्छ होला है। र आज चाहिँ यहाँ हाम्रो यो रेनेन्कुलसको स्याप्लिङ्सहरु है रोप्नको लागि रेडी भइसकेको छ र त्यसको लागि हामीले यो प्रिपरेसन गरिरहेका छौँ। र यो पटहरूमा यो रोप्नभन्दा पहिला 4-5 घण्टा अगाडि चाहिँ यसरी पानीले भिजाउनु पर्ने हुन्छ है। र यो जब सुकेर कम्प्लिट हुन्छ त्यहाँदेखि चाहिँ हामी यसलाई अहिलेबाट इभिनिङ टाइममा चाहिँ हामी यसमा स्याप्लिङहरू लाउनेछौँ। तपाईँले यहाँ देखिरहनु भएको छ है। र यो चाहिँ हिजो हामीले हिजो इभिनिङ टाइममा लगाएको स्याप्लिङ्सहरू हो, यो तपाईँले देखिरहनु भएको चाहिँ। र हामीले यो हिजोदेखि रोप्न स्टार्ट गरेको हो है। यो अब यो गएर एकैचोटि मार्च अप्रिलमा यसले फ्लावर दिन्छ है, तपाईँलाई यादै छ। र यो तपाईँले यहाँ देखिरहनु भएको छ यो स्याप्लिङ्सहरू हाम्रो प्राय प्राय अब रेडी भइसकेको छ। अलिक सानै छ तर हामी अलिकति यसलाई आफ्नै नर्सरीमा भएको कारणले गर्दा चाहिँ हामी यत्तिकैमा रोपिहाल्छौँ। र हामीले जति पनि स्याप्लिङहरूको अर्डर हुन्छ बाहिरतिर पठाउने चाहिँ हामी अलिकति ठुलो बनाएर है अब 10-15 दिन बादमा चाहिँ हामी बाहिरतिर पठाउँछौँ। कारण यो सानो स्याप्लिङ पठाउँदा चाहिँ अलिकति प्रब्लम हुन्छ है टाढो बाटोमा चाहिँ। त्यो भएर हामीले चाहिँ यो आफै रोप्ने चाहिँ हामी यो साइजमा रोप्ने गरेको छौँ। तपाईँले यहाँ देखिरहनु भएको छ। र तपाईँहरूले पनि आफ्नै नर्सरीमा है कुनै पनि फ्लावरको स्याप्लिङ्सहरू उमार्नु भएको छ भने चाहिँ तपाईँहरूले रोप्दा चाहिँ यसरी यहाँ तपाईँले जसरी भिडियोमा देखिरहनु भएको छ त्यसरी नै तपाईँहरूले यसरी माटोसँगै निकालेर है रोप्नुभयो भने चाहिँ तपाईँहरूको यो जराहरू रुटहरू ड्यामेज हुँदैन है, छिटो सरिहाल्छ यो। र तपाईँहरूले यसरी गर्नुभयो भने चाहिँ एकदम बेटर हुन्छ। र हामीले पनि यसरी नै रोप्ने गरेको छौँ यो माटोसँगै है। कारण कति त तर अब यो जरा सिङ्गल माटो फुटाउँदाखेरि कति त सिङ्गल भइहाल्छ र त्यो पनि जाग्दैन भन्ने कुरा होइन, तर अब त्यो पनि जाग्छ। तर यो माटोसँग चाहिँ तपाईँहरूको कम्प्लिटली यसमा केही डर हुँदैन है, कारण यसको रुटहरूमा ड्यामेज हुने चान्सेस एकदमै कम्ती हुन्छ। तपाईँले यहाँ देखिरहनु भएको छ है। र अब हामी यसरी नै यो सबै कन्टिन्यू यति यसरी नै रोप्दै जानेछौँ है। र यसलाई आज रोपेर चाहिँ हामी रोप्नु बित्तिकै चाहिँ हामी पानी हाल्दैनौँ, कारण हामीले अगाडि 4-5 घन्टा अगाडि नै यसमा मजाले पानी भिजाएको छौँ है यो पटमा। र योलाई आज रातभरि यत्तिकै राखेर चाहिँ हामी भोलि बिहान हल्का पानी लगाइदिनेछौँ। र त्यसको बादमा चाहिँ जब जब यो सुकेको जस्तो हुन्छ त्यो टाइममा मात्र हामी पानी हाल्दै राख्नेछौँ है, कारण यसमा बेसी पानी भयो भने यसको जरामा है फङ्गसहरू लाग्ने चान्सेस हुन्छ है। यदि तपाईँहरूले पनि रोप्नु भएको छ भने, रेनेन्कुलस लाउनु भएको छ भने सायद तपाईँहरूलाई पनि यो कुराहरू यादै छ है। र यो हाम्रो लगभग हिजोदेखि स्टार्ट भएको है, यो हाम्रो कन्टिन्यू चल्छ 10-15 दिनसम्म है। र तपाईँहरूलाई म अरू भिडियोहरू पनि देखाउने छु यो रेनेन्कुलस फ्लावरको बारेमा है।